रूपन्देहीले नेपाली राजनीतिमा निकै प्रभावशाली नेताहरू जन्माइसकेको छ। अर्थ, परराष्ट्र र गृह मन्त्रालय जस्ता महत्त्वपूर्ण जिम्मेवारी सम्हालिसकेका मन्त्रीहरू रूपन्देहीकै उत्पादन हुन्। यसपटक पनि यहाँका पाँचवटै निर्वाचन क्षेत्रमा स्थापित र प्रभावशाली नेताहरू चुनावी मैदानमा उत्रिएका छन्। निर्वाचन क्षेत्र नम्बर 1, 31 जनाको उम्मेदवारी परेको रूपन्देही क्षेत्र नम्बर 1मा 20 जना विभिन्न दलका उम्मेद्वार छन् भने 11 जना स्वतन्त्र उम्मेद्वार रहेका छन्। यहाँ नेकपा एमालेबाट दधिराम नेउपाने उम्मेद्वार बन्दा नेपाली काङ्ग्रेसबाट हिरा केसी चुनावमा उभिएका छन्। काङ्ग्रेसका क्षेत्रीय सभापति समेत रहेका केसी 2074 सालको स्थानीय तह निर्वाचनमा देवदह नगरपालिकाको प्रमुखमा निर्वाचित भएका थिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट सुनिल लम्साल, नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट घनश्याम यादव अहिर र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट प्रज्वल बोहरा चुनावी मैदानमा छन्। गत निर्वाचनमा यस क्षेत्रबाट एमालेका छविलाल विश्वकर्मा 24,882 मत ल्याएर विजयी भएका थिए। उनले आफ्नै पूर्व सहकर्मी एवं स्वतन्त्र उम्मेद्वार घनश्याम भूषाललाई 3554 मतान्तरले पराजित गरेका थिए। भूषाल स्वतन्त्र उठे पनि उनलाई माओवादी लगायतका सत्ता गठबन्धनको साथ थियो। यस क्षेत्रमा कुल 1,46,824 मतदाता रहेका छन्।
आफ्नो काठमाडौँ महानगरपालिकाको 4 वर्ष सानो अनुभव लिएर म हजुरमाझ आयो। अब मेरो विषयगत विज्ञता र क्षेत्रगत विज्ञता दुइटै नै इन्जिनियरिङ र समाज डेभलपमेन्ट नै हो, सोसल इन्जिनियरिङ र भौतिक पूर्वाधार हो। म आफ्नो योग्यता कुनै एउटा पालिकामा टेस्ट गरेर मात्रै आएको हो। त्यही भएर हजुरहरूले सबैभन्दा बढी भरोसा गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
निर्वाचन क्षेत्र नम्बर 2 सदाझैँ यसपटक पनि रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 चर्चाको शिखरमा छ। यसको मुख्य कारण हो एमालेबाट उम्मेद्वार बनेका विष्णु पौडेल। यसअघि यही क्षेत्रबाट प्रतिनिधि सभामा ह्याट्रिक गरिसकेका पौडेल एमालेका उपाध्यक्ष हुन् भने पटक पटक अर्थमन्त्री भइसकेका छन्। मनोनयन दर्ताको 2 दिन अघिसम्म पाल्पा क्षेत्र नम्बर 2बाट उठ्ने चर्चा रहे पनि अन्ततः पौडेलले रूपन्देही 2लाई नै रोजे। 1,35,050 मतदाता रहेको यस क्षेत्रबाट पौडेलले गत निर्वाचनमा 27,165 मत ल्याएर जितेका थिए। पौडेलसँग भिड्न काङ्ग्रेसले सफल उद्योगी चुन्नु प्रसाद शर्मालाई मैदानमा उतारेको छ भने नेकपाबाट सुभाष पाण्डे र रासोपाबाट अधिवक्ता सुलभ खरेल प्रतिस्पर्धामा छन्। यसै क्षेत्रबाट नेपाल जनसेवा पार्टीबाट डाक्टर निकोलस भनेर परिचित कमल भूषालले पनि उम्मेदवारी दिएका छन्। अनुभवी नेता पौडेलदेखि युवा सामु लोकप्रिय रहेका भूषालसम्मका कारण यस क्षेत्रको भिडन्त सबैभन्दा रोचक हुने देखिन्छ। यहाँ कुल 39 उम्मेद्वारमध्ये 20 स्वतन्त्र र 19 जना दलका तर्फबाट चुनावी प्रतिस्पर्धामा छन्।
म सबै कमरेडहरूलाई बडो आत्मविश्वासको साथमा भन्न चाहन्छु, जित हार प्रश्न नै होइन, जित्छौँ कि हार्छौँ यो प्रश्न नै होइन। प्रश्न के हो भने कति फराकिलो मतान्तरमा जित्छौँ प्रश्न यो हो। हामीले 74को जस्तो फराकिलो मतान्तर कायम गर्न सक्छौँ कि सक्दैनौँ प्रश्न यो हो। यो ढङ्गले परिस्थितिलाई बुझ्नका निम्ति म सबै कमरेडहरूसँग हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु।
देश स्वर्ग हो, हरेक जनता भगवान जस्ता छन्। हामीले चिन्न नसकेको चिन्नु होला, चिनाउनु होला र देश बनाउने प्रयास गरेर आत्मविश्वाससहित, योजनासहित, भिजनसहित आएको छु। साथ दिनु होला। जुत्ता चिन्हमा फागुन 21 गते भोट दिन नबिर्सिनु होला।
निर्वाचन क्षेत्र नम्बर 3 2079को निर्वाचनमा क्षेत्र नम्बर 5बाट सङ्घीय संसदमा निर्वाचित भएका वासुदेव घिमिरेले यसपटक क्षेत्र नम्बर 3मा एमालेबाट उम्मेदवारी दर्ता गराएका छन्। यसअघि उनी एमालेकै तर्फबाट तिलोत्तमा नगरपालिकाको प्रमुख बनेका थिए। काङ्ग्रेसले यहाँ क्षेत्रीय सभापति सुशील गुरुङलाई उम्मेद्वार बनाएको छ भने रासोपाबाट पेसाले चिकित्सक रहेका डाक्टर लेखजङ थापा चुनावी मैदानमा छन्। राप्रपाले भने यसअघि निर्वाचित भएका स्वर्गीय दीपक बोहराका छोरा गौरव बोहरालाई उठाएको छ। उनी पाइलट पेसाबाट राजीनामा दिएर राजनीतिमा होमिएका हुन्। 1,04,035 मतदाता रहेको यस क्षेत्रमा 36 उम्मेद्वारमध्ये 19 दलका र 17 जना स्वतन्त्र छन्। निर्वाचन क्षेत्र नम्बर 4 रूपन्देही क्षेत्र नम्बर 4को चुनावी प्रतिस्पर्धा पनि निकै रोचक हुने देखिएको छ। यहाँ विगतका विजेता, उपविजेता र प्रदेश सांसदहरूबीच नै टक्कर हुँदैछ। तर रोचक पक्ष के छ भने उनीहरूमध्ये कोही पनि विगतमा जितेको पार्टीमा छैनन्। गत निर्वाचनमा 28,000 मत ल्याएर लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालबाट निर्वाचित सर्वेन्द्रनाथ शुक्ला यसपटक जनता समाजवादी पार्टी नेपालबाट उम्मेद्वार बनेका छन्। त्यस्तै गत निर्वाचनमा काङ्ग्रेसबाट लडेर शुक्लासँग 5296 मतले पराजित प्रमोद कुमार यादव अहिले एमालेका उम्मेद्वार बनेका छन्। काङ्ग्रेसले टिकट नदिएपछि उनी मनोनयन दर्ताको अघिल्लो रात मात्र एमाले प्रवेश गरेका थिए। यस्तै 2079मा तराई मधेस लोकतान्त्रिक पार्टीबाट प्रदेश सांसद जितेका कन्हैया बानिया अहिले रासोपाका उम्मेद्वार छन्।
काङ्ग्रेसबाट आशुतोष मिश्र र नेकपाबाट बाबुलाल यादव पनि मैदानमा छन्। 1,16,172 मतदाता रहेको यहाँ सबैभन्दा कम 22 उम्मेद्वार, 15 दल र 7 स्वतन्त्र छन्। निर्वाचन क्षेत्र नम्बर 5। क्षेत्र नम्बर 5मा 3 जना पूर्व मन्त्रीहरूबीच भिडन्त हुँदैछ। पूर्व राज्यमन्त्री भरत कुमार शाहले काङ्ग्रेसबाट उम्मेदवारी दिँदा जनमत पार्टीले अर्का पूर्व राज्यमन्त्री ओम प्रकाश यादवलाई उठाएको छ। यस्तै नेकपाबाट पूर्व मन्त्री मुहम्मद वकिल मुसलमान मैदानमा छन्। एमालेबाट खिमलाल भट्टराई र रासोपाले तौफिक अहमद खानलाई उम्मेद्वार बनाएको छ। यहाँ 20 दल र 7 स्वतन्त्र गरी कुल 27 जना चुनावी प्रतिस्पर्धामा छन्। रूपन्देहीका 5 निर्वाचन क्षेत्रमा कुल 154 उम्मेद्वार चुनावी मैदानमा छन्, जसमा 63 जना स्वतन्त्र उम्मेद्वार रहेका छन्। पुराना र स्थापित अनुहार, पटक पटक मन्त्री भइसकेका नेतादेखि पार्टी परिवर्तन गरेर आउनेहरूको बाहुल्यता यहाँ देखिन्छ। नयाँ शक्ति र स्वतन्त्र उम्मेद्वारहरूको उपस्थितिले मत विभाजन हुने निश्चित छ। तर उम्मेद्वारहरूको भिड र मत बाँडिने अवस्थाले अन्तत राजनीतिको पुरानै शक्ति केन्द्रलाई फाइदा पुग्ने जोखिम पनि उत्तिकै छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।